यो चाहिँ तारी हो हैन। हेलो साथी नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। सदा चाहिँ फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर हैन। अब अहिले चाहिँ एकदम बिहान छ है गाइजहरू, हेर्नुहोस् ल पुरै अँधेरो छ। म त यो भनौँ न यो जहिले पनि यस्तै समयमा उठ्ने गर्छु। अनि आज चाहिँ विशेष मेरो काम भनेको बिहानको काम चाहिँ यस्तो थियो र म चाहिँ चाँडै उठेको, चाँडै भन्दा पनि प्रायः जस्तो छिटै नै उठ्छु म, 5 बजी 5:30 4 यस्तै हो। अलिक काम छिटो पऱ्यो होला। आज चाहिँ यो लोकल रक्सी तिन पाने रक्सीमा भने जस्तै होइन, रक्सी पार्नुको लागि चाहिँ अलिक छिटो उठेको, अघि नै उठेको। अनि अलिक अँधेरै भएर भिडियो नबनाएको, अलिक उज्यालो उज्यालो भयो। ल गाइज भिडियोलाई अगाडि बढाउँदैछु, हेरेर मनोरञ्जन लिनु होला है त गाइज। ल है गाइज रक्सी बसाइयो अब बल्ल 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 बल्ल। फेरि सुरुमा त्यो कट जाँड अलिक तताएर मात्रै लाउने गर्छौँ जहिले पनि, अलिक तातो भने छिटो हुन्छ भनेर। वार्षिक भनेको के हो?
बाँकी परेको बाँकी 2600 छ र 2700, 2600 700।
हाम्रो चाहिँ हो नि।
ए हाम्रो चाहिँ बाँकी उता एडमिसन फी सुसेलीमा लेखिदिएको दुईजना कन्फ्युज भएर होला क्या।
वार्षिक बाँकी 27,700,
ए यो म बसेर बाँकी होला यिनीहरू जोडेर सक्यो नि।
बस वार्षिक 4800, बुट 2300, टोटल 34,865 85।
अनि के अरे उयो हाम्रो कति त्यहाँनिर? अनि यो 1000 रुपियाँ उयो छ पछि मान्छेले दिएको खै कुरामा त्यो पछि कटाउनु नि नछोड्नु।
त्यस्तै भिडियो बनाउँदै जाने क्रममा आज फेरि तपाईहरुलाई म अर्को कुरा देखाउन गइरहेको छु। मेरो जस्तै माथि दाइको पनि कुखुरा फर्म छ, यसो त्यहाँ गएर के कस्तो छ दाइको त्यो देखाउने छु, अनि अरू अरू कुरा पनि देखाउने छु है त गाइस। ल भिडियो हेर्दै जानु होला। ल त्यस्तै गरी अब म चाहिँ यहाँ आइपुगेँ हाम्रो दाइको फर्ममा गाइस। यो चाहिँ हाम्रो दाइ बेलबारी 6 यो नम्बर टोलको युवराज विष्टको कुखुरा फर्म गाइस। मेरो जस्तै उहाँ हामी दाइ हामी सँगै हो, एउटै गाउँ एउटै ठाउँ, अलिकति तल माथि माथि हो, त्यही 5 मिनटको तल माथि हो। टक्क दाइले चाहिँ यहाँ ठुलो खोर बनाउनु भएको छ। दाइको कुखुरा मेरोभन्दा लगभग 2 हप्ता अगाडिको कुखुरा हो, लगभग अब बेच्ने बेला भइसकेको। गाइजहरू हेर्नुहोस्, कति दिनको भयो भाउजू यो आज? 41को भयो। ल 41 दिनको मुर्गी हेरो, देखो गाइज, 41 दिन का मुर्गी हमारा आज 29 दिन का हो गया, ये पूरा 41 दिन। यता भाउजू सरसफाइ गर्नुहुँदैछ। ल गाइज म चाहिँ दाइको फर्ममा आइपुगिसकेको छु। अनि यता हाम्रो दाइ चाहिँ कता हुनुहुन्छ हौ? कता? यता कुखुरा खोरभित्र? ओ दाजै के छ हौ? ल गाइज फेरि यता पनि हेर्नुहोस् फेरि, यो कति दिनको भयो आज? 18 दिनको। दाइ चाहिँ अब रातभरि कुखुरा रुङ्नुहुन्छ अनि यसरी वा सुतिराख्नु भएको रहेछ हौ। ल 18 दिनको भयो चाहिँ आज गाइज। उहाँ चाहिँ हाम्रो ओनर हुनुहुन्छ कुखुरा फर्मको। दाजुसँग यसो दुई चार कुराहरू सोध्नुपर्ने छ। यहाँ दाजुले फेरि खरायो सरायो पनि लिएर पाल्नु भएको रहेछ।
खरायो पालेको होइन, यो जङ्गली खरायो।
ए जङ्गली खरायो कसले पक्रेको? यहाँ यत्रो रहेछ त।
कसले हौ?
भाउजूहरूले पढेर ल्याएको
सानो रहेछ। ल जङ्गली खरायो गाइस, यहाँ हाम्रोतिर खरायो थुप्रो छ। यो चाहिँ कतिको भयो कुखुरा?
कुन यो पनि आज 41 दिनको हो।
ऊ त
यो चाहिँ आउँदाखेरि नै मुन्टो बटारिएको आएको थियो र छोरालाई फ्याल्दै भनेको हालेछ।
ए एक किलो त भयो होला नि त।
1 किलो छ।
ल जाउँ तपाईँको सुँगुर हेर्नु के कस्तो छ। सुँगुर पनि पाल्नु भएको छ, यता गाई पनि छ, बाछी रहेछ। यो गाई कति लिटर दिन्छ दुध यसले?
यसले 25 लिटर दिँदै थियो मैले ल्याउँदाखेरि बिहान बेलुकाको, अहिले चाहिँ 13-14 लिटर दिन्छ।
अहिले 13-14 लिटर दिने कतिसम्म पाइन्छ हौ?
1.5 लाख त दिएको मैले नबेचेको।
है
गाई छैन, घाँसहरू सबै कुखुराले गर्दाखेरि तयार भएकै छैन।
ल यता चाहिँ हाम्रो दाइको सुँगुर,
पनि बन्ने क्रममै छ, बढ्ने क्रममा छ, बन्ने क्रममा छ।
खोर।
के छ केटा हो?
ल हेर्नु गाई चाहिँ के अरे युवराज विष्ट दाइको चाहिँ सुँगुर, यहाँ ट्याक्क लोकल सुँगुरहरू पाल्नु भएको छ दाइले।
आइज आइज। यसको जोडी चाहिँ मरिहाल्यो।
यसको जोडी मर। ल ठिक छ।
आइज। के भयो, उठ्दैन यो। आइज न, खाने भने म दिन्छु त, भइहाल्यो त।
ल गाई यहाँ चाहिँ हेर्नु त तारी पनि छ। दाइले त तारी पो यहाँनिर त टक्क गर्नुभएको छ। आमा यो चाहिँ तारी हो होइन। यो खाडीमा चाहिँ खजुर हुन्छ, यस्तो खजुरको बोट, यहाँ चाहिँ तारी भन्छौँ हामी। हट्टै। ल यता चाहिँ हाम्रो रुख काट्ने साथीभाइहरू, दाइको गाई कडा छ। मासला हान्नु खोज्दो रहेछ, तर्सायो हौ मासले, झन्डै हान्यो गाईले त्यहाँ तर्साइ नै दियो। ल यता चाहिँ हाम्रो के हो कुटुम्बसी,
कुटुम बस्ती, कुटुम बस्ती हौ, कुटुम बस्ती।
कुटुम्बस्ती
यसलाई कुटुम्ब बस्ती भन्छ।
ल हेर
के यहाँ चाहिँ के पकाउन आँटेको? भात? आमा यति बेलासम्म भात खानुभएको छैन।
है, बनाइ मलाई पनि। ऊ यो च्याउवाला भाइ आयो, बनाउन भन।
है गाइज जङ्गलतिर पाखा त नभनौँ, जङ्गलको बाटो, दाइको कुखुरा फर्म, सुँगुर इत्यादिहरू हेरेर दाइसँग गफसफ गरेर दाइसँग केही ज्ञान लिएर चाहिँ म फर्किँदै गरेको। अब चाहिँ म घरतिर जाँदैछु है त गाइज, दाइलाई भेटेर दाइको कुखुराहरू हेरेर। गाइज ल भिडियो कस्तो लाग्यो गाइजहरूलाई आजको, ल कमेन्ट गर्नु होला, अनि मन पर्यो भने लाइक सेयर कमेन्ट पनि गर्नु होला। यो नेपाली ट्याङ्गे ट्याङ्गे हो, आजभोलि मसँग आउनु पनि छोडो, टिकाराम यो बब्लु। अनि म चाहिँ अहिले चट्ट यहाँ दाइकोबाट घर जाँदैछु। अनि आजको अब भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यता निबुवा लिएर आएको, यो निबुवा चाहिँ चट्ट आज अलिकति काम छ, अनि त्यसैले लो गाइज आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै।